Welcome back to my channel Bishesh reporting live. अनि धेरै दिनपछि यो भिडियो स्टार्ट गर्न गइरहेका छौँ। पछाडि सफल भन्छ all the way from Kotia है। अनि हाम्रो चाहिँ यो रेजेड यहाँ स्कुटीमा यो पश्चिम पौनी पुरै एक्सप्लोर गर्ने एउटा उद्देश्यसहित हामी यहाँ हिँड्न लागिसकेका छौँ। स्टे ट्युन है गाइज, कन्टिन्यू this vlog. ल है त हामीले हाम्रो यो जर्नी, यो घुम्ने काम भनौँ न, जर्नी त के भन्ने हो, घुम्ने कामलाई यहाँ सुरु गरिरहेका थियौँ। उता तिनाउ खोलातिर जाने भनेको ठ्याक्कै यहाँ बाटो बन्द रहेछ। ऊ यहाँबाट चाहिँ पिच हुँदैछ क्या, उहाँ माथि ग्राउन्डसम्मको बाटो पिच हुँदैछ भर्खर भर्खर। त्यही भएर त जान खासै पाइएला चाहिँ त लागेन मलाई। यहाँबाट जान पाइएन, पछाडि भान्जा बाबु छन्, अब उताको बाटो जाने हामी। ल जय शम्भु, स्टे ट्युन है guys.
Here we go.
ल है त उता बाटो बन्द भएर रहेछ के अरे, पिच स्टार्ट भएको भएर, त्यही भएर हामी यतापट्टिबाट यहाँ तिनाउ खोलामा आइसकेका छौँ। लट्स अफ एक्साइटमेन्ट, बबाल सिनेरी छ है यहाँ चाहिँ। आज चाहिँ बिहान अलिअलि पानी परेको थियो, त्यही भएर पुरै धमिलै पानी, बबाल सिनेरियो छ यहाँ चाहिँ, एकदम लभिङ it. अनि हामीसँग यहाँ भान्जा Shri all the way from Kotia है, with the Canon EOS 200D। हाम्रो चाहिँ यो क्यामेरा चाहिँ all the way from Australia. Thank you so much for हाम्रा कान्छा काका जुलेन काकालाई है। अनि पछाडि चाहिँ बबाल सिनेरियो छ है तिनाउ खोलाको। अब यहाँ तिनाउको छेउमा हाम्रो यो क्यानन EOS 200D क्यामेराको युज गरेर बबाल बबाल फोटाहरू खिच्ने हो। त्यही भएर एउटा दामी स्पट खोज्दैछौँ हामी यहाँ। चिसो शीतल वातावरण छ यहाँ, बबाल भइरहेछ है गाइज, बबाल। आज चाहिँ हामीले यो पुरै होम टाउन भनौँ न, यो पश्चिम पौनी चाहिँ पुरै एक्सप्लोर गर्ने, उता मोक्षधामदेखि लिएर बाँसघारी होइन, त्यहाँबाट के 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 सब जताततै जाने हो। ल है त तिनाउको ठ्याक्कै छेउमा छौँ हामी। यो नदी मजाले बग्यो तर आवाज केही पनि छैन, मस्त साइलेन्ट के शान्त पारामा सर्र बगिरहेको छ, एकदम रमाइलो भइरहेको। ल जस आज चाहिँ एकदम रमाइलो भइरहेको छ है।
Invincible.
ल है त गाइज, यहाँ तिनाउ खोलाबाट अब हामी जाने हो सिधै मोक्षधामतिर। अब ठ्याक्क जाने बेला भइसक्यो यहाँ। तर स्कुटीको एज युजुअल प्रब्लम स्टार्ट हुन्छ छैन मैले मान्दिनँ। गुड गुड गुड, दामी। ल जाउँ। आज चाहिँ स्टार्ट भयो है, खै कुनै भिडियो गरेर हो कि के हो। ल गाइज, यतातिर चाहिँ हाम्रो यो पश्चिम पौनीको भर्खर भर्खर नयाँ खुलेको छ है यो बाख्रा पालन। मैले यो देखाउनु पनि चाहेँ, देखिएको कि नै। यो चाहिँ बबाल बाख्रा पालन है, यहाँ धेरै चाहिँ बाख्रा मैले पनि देखाएको थिएँ यो, यही आज भ्लग बनाउन आउँदा ठ्याक्कै देखिएको। बबाल छ यो चाहिँ, बबाल छ। ल है त अहिले हामी यहाँ पश्चिम पौनी चोकमा छौँ। यतापट्टि चाहिँ पिच बाटो भइरहेको छ। ए lots of developmental work running over here, एकदम बबाल छ। अनि यता हाम्रो घरतिर जाने बाटो भयो के अरे, यहाँ बार बार यहाँ केटीकेटीले हेरिरहन्, खै लुकी लुकी हेरिरहन् किन थाहा छैन। यहाँ भाइहरू आएछन्। ल जय शम्भो, ओम नमः शिवाय। ए भाइले त्यसमा निरञ्जन दाइलाई चिनिया रहेछ हौ, कहाँ के गर्दै चिनेको?
अँ।
क्रिकेट खेल्दा हो?
अँ।
क्रिकेट खेल्न आउनुहुन्थ्यो? कस्तो खेल्नुहुन्छ त दाइ?
राम्रै खेल्नुहुन्छ।
दाइले केही भन्न छ?
नाइ।
ल ठिक छ। ल है त हामी मोक्षधाम जाने हो। यहाँ बाँसघारी भगवान चाहिँ हुनुहुन्छ, ओम नमः शिवाय। हामी यहाँ चाहिँ अहिले एकछिन पछि आउँछौँ, पहिला मोक्षधाममा गएर त्यहाँबाट will be here on Bansghari temple. खै किन आइछ र आजको भ्लगमा अलिकता कठिन कठिन भइरहेछ। उता पनि बाटो ब्लक, अनि यहाँ पनि यसरी गिटियै गिटी छ, जाने ठाउँ छैन। त्यही पनि यहाँ त हामी आइभ्याइयो होइन।
अब यहाँ स्कुटी लक गरेर त्यहाँसम्म हिँड्दै गइन्छ हामी। जय शम्भु। सबैजनालाई नमस्कार है। हे मोक्षधाम जाउँ प्रभुकै सेवामा जी। यो गीत चाहिँ, यो मोक्षधाम जाउँ भन्ने गीत चाहिँ यहीँको हो होइन, यहीँको मन्दिरको लागि स्पेसल्ली गराइएको गीत। अनि त्यसपछि यहाँको भ्लग अस्ति नै पनि हामीले एउटा NSB TV भन्ने युट्युब च्यानलबाट हामीले राखिसकेका छौँ। You can go and check it over there. आज मिटिङ रहेछ क्या यहाँ जस्तै माने है मैले यहाँ हलमा। है त आफ्टर 3 मन्थ्स अफ लकडाउन पछि यो मोक्षधाममा आएको पनि धेरै चाहिँ भएको थियो। यो लकडाउन पछि यहाँ आएको थिएनौँ, धेरैमा आइयो, एकदमै खुसी लागिरहेछ। यो चाहिँ अहिले हामी यो हलमा छौँ है, यो मोक्षधामको हल बबाल एकदम लार्ज एरियामा एक्सटेन्ड भएको छ यो हल चाहिँ। उतापट्टि अर्को हल पनि छ। यो चाहिँ अहिले बनेको लेटेस्ट हल हो होइन। सबै यहाँ के इम्पोर्टेन्ट मिटिङदेखि लिएर होइन सबै कुराहरू यही हलमा हुन्छ। माथि टन्नै फ्यान छन्, टन्नै फ्यान। यहाँ मोक्षधामको हलमा मिटिङ रहेछ। यता टन्नै यो गाडी छ, यता बाइकहरू छ नि, भित्र मिटिङ चलिरह। घाम मस्त टल्किएर पुरै पसिना आयो होइन। भानिज बाबु छन् यहाँ। अब यसो यहाँ भगवान्लाई दर्शन गरेर अब जाने हो त्यसपछि बाँसघाटतिर। है त अलिअलि भगवान्लाई दर्शन गरिसकेपछि अब हामी यहाँ मोक्षधामको अमृतकुण्डमा आइसकेका छौँ। This is one of my best place है यो मोक्षधाममा चाहिँ अमृतकुण्ड, यो नुहाउने ओर्ने ठाउँ हो। यहाँ चाहिँ अलि अस्ति नै यहाँ कार्यक्रम हुँदा चाहिँ यहाँ बबाल पानी भरिन्थ्यो, अहिले त कम छ पानी, लास्टै पिँदैमा छ। तर यो चाहिँ बबाल चाहिँ ऊ वहाँबाट आउँछ कि पानी, उ त्यो गाईको धारा नि हो, त्यहाँबाट पानी आएर यो चाहिँ पुरै भरिन्छ, भरिँदा चाहिँ बबाल देखिन्छ यहाँ। ल है त बबाल घाम टल्किया, लास्टै गर्मी छ अहिले, यो मधेसको गर्मी। ए बा, त्यही पनि हामीले यहाँ अलिअलि पश्चिम पौनी एक्सप्लोर गर्ने भनेर हिँडेका हौँ। अब चाहिँ मोक्षधाम लगभग लगभग भ्याइयो, अब फर्किने हामी घरतिर भाग्ने हो। अघि त्यहाँ पश्चिम पौनीको भिडियो, त्यो पश्चिम पौनी चोकको भिडियो गराउँदा चाहिँ मान्छेको रियाक्सन हेर्दा चाहिँ मजा आएको थियो। त्यहाँ जब मैले हामीले अलिअलि भिडियो गराएको, जब मैले परेर हेरेँ के अरे। है त we are here on the Bansghari temple. ए भानिज बाबु सुक्कल। अब हामी यहाँ बाँसघारी मन्दिरमा आइसकेका छौँ। सुक्कल लाएर रहेछ क्या, ए अहिले लाएर रहेछ क्या, भयो भने नजाऊँ है, अहिले लाएर रहेछ क्या। ए पुरै बाँसघारी भित्र गएर जम्मै देखाउने मन के, तर यहाँ चुक्क लाएर रहेछ, चाबी पनि लाएर रहेछ कि, त्यही भएर जानै पाइएन। ठिकै छ, बाहिर गएर दर्शन गरेर हामी चाहिँ जान्छौँ। यहाँ पुरै बाँसै बाँस भित्रपट्टि। अनि यो चाहिँ डुम्रीको बुटो है, यो चाहिँ डुम्रीको बुटो। अब हामी यहाँ गेटैबाट दर्शन गरेर भानिज र म will be back to our home भन्ने चला नि। अब लगभग लगभग आजको भ्लग लास्टतिर आइसकेका छौँ। बाँसघारी मन्दिरमा चाहिँ जान पाइएन। All the way from Kotiya भान्जा, thank you so much for your cooperation होइन। भान्जा भएर यो भ्लग गराउने यो प्लान चाहिँ पहिल्यैदेखि हो।
तर भान्जा आएपछि अझै पनि एकदम त्यो भयो कि होइन, एकजना साथी भएपछि भिडियो सिडियो गर्न पनि। Thank you so much for that cooperation. अनि त्यसपछि किप लभिङ। ओम नमः शिवाय, जय शम्भु, जय भास्कर देवी।